त्यो एकदमै नराम्रो लाग्यो है त्यो नक्खुमा होइन,
बोल्नुहुन्न यसमा।
हजुर
चारजनालाई त्यस्तो भएको देख्दाखेरि। अनि
है त्यहाँ
बाढीले
तिनजनाको उद्धार भएको हो।
पर्छ कि मैले नि हेरिरहेको थिएँ कि है।
तिनजनाको सकुशल उद्धार भयो।
देशमा यस्तो बाढी आएको छ, दुई दिनमा यत्रो वितण्डा भएको छ।
साइकल
प्रधानमन्त्रीज्यूले के भनेर पोस्ट हाल्नुभयो के अरे, नेपालमा बाढी आउँदा मेरो मनमा पहिरो गयो अरे, अब म एकछिन हाटबाट जाँदैछु अरे। त्यसको घर नेपाल आउने फर्केर, आज आउनु नभए भोलि आउने, नेपालमा बाढी जाँदा मेरो मनमा पहिरो गयो, म आज चाहिँ हाटबाट जाँदैछु।
कविता लेख
Welcome to my vlog. धेरै समयपछि मैले भ्लग गरेको छु फ्री स्टाइल तरिकाले। फ्री स्टाइल भन्दा पनि यो च्यापेरै भनौँ न, मलाई चाहिँ बुट पनि थिएन पानीमा। अब बाढी छ तपाईँहरूलाई थाहा होला, हेर्नु न पानी नै पानी छ जता पनि। अनि यहाँ दाईहरू बुटै लिएर भए पनि लिन आउनुभयो, यसो पानीको यस्तो स्थलगत रिपोर्टिङ गर्ने भनेर हामी यसो जान लाग्यो। अब यसो भ्लग स्लग बनाऊ भन्ने उद्देश्यसहित हामी अगाडि बढिरहेको छौँ। समीर दाई हुनुहुन्छ यहाँ, अनि यता कवि छवि बिगारेका कवि, छवि बिगारेका कवि उहाँको पार्टी घन्टी र उहाँ मान्छे रविको
हजुर कवि शिरोमणि जताबाट उदाउँदैन रवि।
होइन,
होइन, तर उहाँ एमालेको मान्छे हो भनेर पनि म भनेर भन्न त सक्दिनँ, तर उहाँ पार्टी होइन, यस्तो खानेवाला पार्टी हो।
पार्टीको होइन नि, पार्टी पनि होइन।
ल यहाँ अब यस्तो छ, पानी नै पानी, यति पानीको मात्रा बढी छ होइन।
पोहोरको फेरि पानी
अहिले आनन्दले जाउँ न, के छ र। नारायणी त पुग्ने नै हो,
स्थलगत रिपोर्टिङ भनेर भने होइन तिमीले अनि
स्थल होइन, जुन स्थलमा छ त्यहीँबाट गर्ने रिपोर्टिङलाई स्थलगत रिपोर्टिङ। पुरै पानी छ बाटोभरि, हिँड्न पनि त्यत्तिकै कठिन भइरहेछ। यो बुटको साइज पनि मलाई अझ मिलिरहेको छैन, सानो भइरहेछ। यो हिँड्न मलाई त्यही माथि गाह्रो भइरहेछ। दुई दिनमै के भयो ल हेर्नु होइन, जानु जानु बाढी यस्तो छ।
त्यहाँ यिनको यो खुट्टामा
अब बाइकलाई त त्यस्तो गाह्रो भइरहेछ, हामीलाई त अझ कहाँ थियौँ छ र,
बुट भएन, अलि अगाडि गहिरो छ कि
हो र
गोरु त्यहाँदेखि गहिरो छ कि यहाँ यो यसमा चढ त, यसमा चढेर यो बन्द गरिदेऊ कि बोल्नुहुन्न यसमा।
चाहिँ त्यो एकदमै नराम्रो लाग्यो है त्यो नक्खुमा होइन, चारजनालाई त्यस्तो भएको देख्दाखेरि।
हजुर
अनि
है त्यहाँ
बाढीले
तिनजनाको उद्धार भएको हो।
पर्छ कि मैले नि हेरिरहेको थिएँ कि है,
तिनजनाको सकुशल उद्धार भयो।
छोरो हो कि छोरी गयो कि
एउटा चाहिँ अब होइन गर्भवती महिलालाई भनेर कुरेर बसिरहेको यताउति न्युजमा त्यसरी चाहिँ आइरहेको थियो।
अब
आमामामा,
कति
दुई तिन
अलिकति यतापट्टि बसे भए त लड्थेन यार है।
घन्टासम्म कुरेर
दिनमै के भयो यस्तो, के भयो यस्तो। देशमा यस्तो बाढी आएको छ, दुई दिनमा यत्रो वितण्डा भएको छ।
साइकल
प्रधानमन्त्रीज्यूले के भनेर पोस्ट हाल्नुभयो के अरे, नेपालमा बाढी आउँदा मेरो मनमा पहिरो गयो अरे, अब म एकछिन हाटबाट जाँदैछु अरे। त्यसको घर नेपाल आउने फर्केर, आज आउनु नभए भोलि आउने, नेपालमा बाढी जाँदा मेरो मनमा पहिरो गयो, म आज चाहिँ हाटबाट जाँदैछु।
कविता लेख्नु भन न। थिएन त्यहाँ, थिएन बिहान पानी खासै थिएन होला है।
नेपालमा आयो भने झन् वितण्ड हुन्छ, उतैतिर बसे पनि हुन्छ।
यहाँ जाँदा जाँदै मेरो कक्षा 12 को क्लासमेट अर्जुन रिजाल उर्फ वेद प्रसाद के अरे जेन्दार,
जब होन्दा जेन्दा
ए भाइले बन्द भयो है।
ए ल ल म कुद, ल ल ल हामी यता मुला हामी नारायण जाने भनेको वेदैसँग यहाँ इन्टरभ्यू वेद
आफ्नै हात आउँदो रहेछ यार यतातिर कति वाइड हो त नि यसको एङ्गल अफ भ्यू। दर्शकबिन तपाईँहरूलाई स्वागत छ। मेरो आवाज त फेरि धेरैले चिन्छन् है।
भाइलाई पठाइदियो नि हुन्छ भाइलाई।
गतुर पतुर मिडियामा। हेलो बुइनी, हेलो क्युटी पाई, मामा मामा सबतिर पानी नै पानी छ।
सैया ने देखा मैं पानी पानी हो गया।
तपाईँ पनि अहिले हाटबाट जाँदैछु। पानी छ नि दर्शकबिन, यति बेला आजको दिनमा जुन किसिमले मेरो घोडासम्म पानी तपाईँले पार्नु भएको छ, कम्बुट ल्याएर जुन थालमा खायो त्यही थालमा हगे जस्तो तपाईँ नगर्नुहोस्, नत्र भने तपाईँलाई चाहिँ माधव नेपालको पार्टीबाट पनि आउट गरिनेछ। उहाँ त माधव नेपालको पार्टीमा हुनुहुन्छ नि त।
को माधव नेपाल भन्ने को
ल हेरौँ दर्शकबिन, ओ त्यो मुला मलाई खट पागल। नारायण जाने भनेर हामी अगाडि बढेको, यहीँ छ नारायण, मिनी नारायणी, त्यहीँ उ त्यो जङ्गल पारी नारायणी हो। अब यहीँ अवस्था यस्तो छ, अब नारायणी राम्रोसँग गइएला जस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब बाटो यसरी ब्लक भएको छ, सम्भवतः नजाने होला है।
जाने
कहाँ अँध्यारो हुन्छ त, अहिले अँध्यारो आइसकेको छ।
आउँदा के हुन्न, मुहारको चमक छँदैछ त हाम्रो।
तपाईँ फेरि ऋषि धमला जस्तो लोजिक नलाउनु न।
ओ बाइक आयो अब।
तपाईँ उहाँको त त्यो हेर्नु न, त्यो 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 फोहोर पानी उछिट्याएर चस्मासम्म पुगेको छ कि उहाँको, हेर्नु न त्यहाँ हेर्नु न चस्मासम्म पुगेको छ कि।
यताउता जोड्यो मैलाई भन्यो कि है, यताउति भन्यो मैलाई जोड्यो।
तपाईँ पनि माहौल त खराबै रहेछ, उताको बस्तीहरूमा राम्रै ह्याम्पर गरेको छ बाढीले, स्पेसली तपाईँहरू यता हेर्नु।
राम्रै ह्याम्पर गर्छ बाढीले, तिमीले राम्रै ह्याम्पर गर्छ बाढीले, नराम्रो तरिकाले ह्याम्पर गर्ने।
बाटोमा कति भयो?
होइन होइन भनौँ न, अब यहाँ हेर्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ घरभित्रै पानी पसिसकेको छ यहाँको यो घरमा त अहिले हेरौँ न, यो लाइनको घरहरू सबैमा बाढीको प्रभाव जमेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले यो तर यसमा फरक छ,
राम्रो आयो होला है।
हेर्नु रञ्जनजीको तालु
के चाहिँ
रञ्जनजीको मिठो तालु रहेको छ।
खान्छ
हान्छ के हान्यो र पुरै
चाट्छ।
हड्डी नै हड्डी छ।
दर्शकवृन्दहरू, हामी अहिले चाहिँ नारायणीमा आइसकेका छौँ। नारायणीको अवस्था कस्तो रहेको छ हेर्न सक्नुहुन्छ। यहाँ एकदम भयङ्कर चिसो चिसो हावा चलिरहेको छ। अनि हाम्रा यहाँ रहेका छन् हाम्रा मित्र प्रमित्र। कहाँ हो यहाँ त सिँढी नै देखिन्न त बे। नमस्कार दर्शकवृन्द, आज हामी भरतपुर महानगरपालिका 27 मा रहेको नारायणी नदीमा आएका छौँ।
होइन 26 हो के भगडी 26।
भरतपुर महानगरपालिका 26 भगडीमा अवस्थित नारायणी नदीको तत्कालीन अवस्था हेर्न आएका छौँ।
फेरि सुरुबाट भन्नु।
हेर्न सक्नुहुन्छ तपाईँहरूले नारायणी नदी कस्तो, नारायणी नदीको बहाव विगत 50 वर्षभन्दा अहिलेको नै सबैभन्दा ठुलो भनेर मानिएको छ।
फर्किरहेका छौँ। नेपाली सेनाको टोली अहिले उद्धारमा खटिनु भएको छ, अहिले राति हिँडिरहनु भएको छ, हामी देख्न सक्छौँ अँध्यारो भइसकेको छ। ल गुड लक सरहरू, राष्ट्रको सेवा गरिरहनु भएको छ, हजुरहरूलाई एकदम ह्याट्सअप सल्युट। हामी पनि यसो रिपोर्टिङ गरेर आएको।
यही हो बाटो नमुना त।
नारायणी गएर फर्किरहेको छौँ। चौधरी टोल सबैको घरबाट माछाको बास्ना आइरहेको छ, हाम्रो घर मात्र हो क्या समीर त घिरौँला बाँकी सबको घरमा माछा बास्ना आएको छ कि, पानी परेको सबैको घरमा माछै माछा छ, बास्ना आइरहेछ। के रे के रे?
नचाहेको मान्छेले मलाई छुन नि पाइँदैन भनेर कि।
ए ए ए नमुना चोकमा पनि अहिले यस्तो बाढी आइसकेको छ। समीर चाहिँ अब यहीँबाट घर जाँदै हुनुहुन्छ त, यो साइकल तपाईँको? ए ल।